दर्शकबिन, हामी यति बेला भक्तपुर दरबार स्क्वायर पाँचतले आसपासमा छौँ, जहाँ आज पनि बिस्केट जात्राको रौनक चलिरहेको छ। बिस्केट जात्रा विशेष गरी नेवार समुदायले मनाउँदै आएका छन् भने बिस्केट जात्रालाई नेवार समुदायले बिस्का जात्रा पनि भन्दै आएका छन्। हामी आज बिस्केट जात्राको बारेमा थोरै कुराकानी गर्नेछौँ। बिस्केट जात्रा खासमा कस्तो खालको पर्व हो, यो कसरी मनाउने गरेका छन्, विशेष गरी हामी आज यहीँका बासिन्दा, भक्तपुरका बासिन्दासँग कुराकानी गर्नेछौँ।
नमस्कार दाइ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, म कृष्ण भक्त सुगाउँ भैरव नायके।
यो बिस्का जात्रा भनेको खासमा तपाईँहरूले कसरी लिनुभएको छ बिस्का जात्रा?
हुन र अब म नौौँ दसौँ पुस्ता भन्ने मैले सुनेको छु। मेरो बाजे बराजुलाई के के गरे गरे गरे
खास गरी यो बिस्केट जात्रा पनि भनेर भनिन्छ कसैले, कतिपयले, र
यो
खास
कतिपयले बिस्का जात्रा पनि भनिन्छ। खासमा यो के हो, खासमा यसमा चाहिँ स्पष्ट गरिदिनुहोस् न।
पछि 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 आएर बिस्केट भएको।
कुरा सुन्नुहोस्, म भनिदिन्छु। यो बिस्केट जात्रा भनेको पहिले पाँच तला दरबार स्क्वायरमा 55 झ्यालमा राजाको पालोमा दिनको एउटा पालो मर्ने, अनि त्यो बिस्केटको होइन, हामीले सुनिरहेको होइन, त्यो बिस्या भनेको अहिले त्यो लिङ्गोमा लामो चार्ने त्यो नाग नाग्ने मरेको हुनाले त्यो थुनाएर देखाउने।
अरे
बिस्केट पनि भन्छ कतिपयले, कतिपयले बिस्का पनि भन्छ। यो मैले यसको बारेमा बुझ्न खोजेको बिस्या, सुरुमा बिस्या,
बिस्केट बिस्या पी भनेको सर्प,
सब
बिस्या भनेको यो तपाईँहरूको भाषाबाट हो कि नेपाली भाषा, के भाषा हो खासमा?
हाम्रो नेपाली भाषामा पी भनेको सर्प होइन, बिस्या भनेको अहिले बिस्या बिस्केट जात्रा पी भनेको सर्प।
हाम्रो नेवारी समाज न्यु इयर भयो हाम्रो। आज चाहिँ लास्ट दिन कसरी अब मनाउने भनेर एउटा छ। अब हाम्रो नेवारहरूले कुरा नबुझाएको अब धर्म संस्कृति बेसी भयो हो कि के भयो?
यो जात्राको आज कतिौँ दिन हो र तपाईँहरूले आज चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
आज 4 दिन।
चौथो दिन आज। तपाईँहरूले विशेष गरी आज चौथो दिनलाई चाहिँ कसरी लिनुभएको छ, कसरी मान्नुहुन्छ? तपाईँहरू जस्तै अहिले रथयात्रा पनि गर्दै हुनुहुन्छ, यो रथ यात्रा कहाँसम्म पुग्छ र रथयात्रा कहाँ
र अब यहाँबाट गएर लेसिङ्गेमा जान्छ। भेलिखेल लेसिङ्गेल हामी अब नेवारबाट र नेवारीबाट परिवर्तन भयो। त्यो
तपाईँहरूले आजै यो रथयात्रा गर्नुहुन्छ अथवा भोलि गर्नुहुन्छ, के छ?
सुरु भइसकेको छ, भाँच्यो। अब त्यसलाई रिपेयर गरेर।
तपाईँहरू सँगसँगै यो रथयात्रा गर्दै तपाईँहरूले जुन खालको पर्व मनाउँदै आउनु भएको छ, तपाईँहरूको यो घरमा पनि यसरी नै रमाइलोसँग चाहिँ आफ्नो आफन्तहरू इष्टमित्रहरू बोलाएर मनाउनुहुन्छ अथवा तपाईँहरू यतिमै सीमित हुन्छ, कस्तो खालले मनाउनुहुन्छ?
सुन्नुहोस् न, अब यही कुरा गर्नु मैले अरूको घरमा आफन्तबाट आउँछ, मेरो घरमा जो कोही पनि आउँछ। म पुजारीको नाताले यो बिस्केटको सम्बन्धित मान्छे भएर
भनेपछि तपाईँ चाहिँ यो समुदायको एउटा
म आफै हो
नाइके हुनुहुन्छ, मतलब भैरवनाथको चाहिँ तपाईँ नाइके हुनुहुन्छ।
भैरवनाथ भयो नाइक। मैले
भैरवनाथ चाहिँ तपाईँहरू कसरी परिक्रमा हुन्छ, कसरी यो कसरी समापन हुन्छ आज? जस्तै तपाईँले रथयात्रा गरेर आज समापन हुन्छ एक ठाउँमा,
भैरव समापन चाहिँ हुँदैन, जात्रा समापन हुन्छ है। जात्रा अब भद्रकालीको जात्रा हेर्न आएको भैरवलाई चाहिँ काशीबाट आएको भैरवलाई टाउको काट्यो भने हाम्रो इतिहासमा छ, नभएको होइन, अहिले पनि छ, त्यही जीवितै छ। अब यहाँबाट र त्यहाँ पुगेर भैरव निकालेर हामी बेताल अगाडि राखेर लिङ्ग उठाउनु
आजै हुन्छ। रथयात्रा गरिसकेपछि आज लिङ्ग उठाउने काम पनि हुन्छ।
हुन्छ र म पनि प्रयासमा छु,
प्रयास
प्रयासमा छु। सकभर आजै गर्ने, आज नभए भोलि बिहान
भनेपछि आज भएर सम्भव भएन भने भोलि पनि गर्न सकियो, पाइयो।
आजै लिङ्ग उठाउने भोलि टाल्ने हो। हाम्रो नेवार परम्परा बिस्केट जात्राको सम्बन्धी कुरा गर्ने हो। आजै रथ तल पुग्छ, भैरव तल पुग्छ, हामी पुजारीको तर्फबाट के के गर्ने गरौँ। अनि त्यो अरू त्यो पछि पछि मारकाट हुन्छ त्यहाँ बलि चलाउने त्यो विधि विधानले हामी गर्छौँ भनेर हामी तयारका साथ अब थाहा नपाएकोले के
त्यसो हो भने तपाईँहरूको यो बिस्का जात्रा चाहिँ कति दिनसम्म चल्छ?
8 दिन 9 रात
8 दिन 9 रात चल्छ। आज चौथो दिनमा हुनुहुन्छ तपाईँहरू। खासमा तपाईँहरूले चाहिँ यो जात्रालाई विशेष दिन कहिले मान्नुहुन्छ र कतिौँ दिनको चाहिँ तपाईँहरूको यो विशेष हुन्छ? यो
विशेष दिन अब यसमा गनिँदैन। हाम्रो यो 31 को महिना भयो भने हामी 28 गते हामी यस यो भैरव बाहिर आउनुहुन्छ, निस्किनुहुन्छ पुरानो। हामी चाहिँ यो पालि चाहिँ 27 गते हामीले गरिसक्यौँ।
27 गतेबाटै सुरु भयो, आज 31 गते चौथो दिन भइसक्यो।
हामी 28 गते त रथै ताने भयो नि त। त्यस्तो कुरा धेरै कुरा छ भन्ने मिल्ने पनि छ, नमिल्ने पनि।
मैले भनेको चाहिँ मेरो प्रश्न चाहिँ नि, तपाईँहरूको यो जस्तै 8 दिन 9 रात चल्ने बिस्का जात्राको अलिक विशेष दिन हुन्छ, विशेष दिन चाहिँ कुन दिन हो, त्यो दिन चाहिँ के हुन्छ?
विशेष दिन अब यसमा भने नि मैले भन्छ त्यसमा हुँदैन।
28 गते, 28 गते हो। आज चाहिँ 29, आज 31 गते, भोलि 1 गते भयो।
आज 31 गते
अनि त्यसपछि चाहिँ फेरि अनि त्यसपछि चाहिँ 5 गते हुन्छ।
अब तपाईँहरूको लगातार नै जस्तै यसरी रथ तान्ने कार्यक्रमहरू मात्र हुन्छ कि यो सँगसँगै अरू के कार्यक्रमहरू हुन्छ तपाईँहरूको?
कार्यक्रम त धेरै छ यहाँ।
यहाँले
त्यसमा भन्नु विशेषमा तपाईँले भने जस्तै गते चाहिँ 31 भयो, अर्को महिना चाहिँ पहिलाको महिनामा 30 हुन्छ, यसमा 31 भयो,
तपाईँ अलिकति एकैसम्म
31 भयो। अर्को महिना 4 गते मेन जात्रा हुन्छ। किनभने तपाईँलाई भगवान जति बाहिर आउँछ, यो भक्तपुरमा जति भगवान छ त्यति बाहिर आउँछ।
बिस्केट जात्रा भनेको विशेष गरी नेपालको भक्तपुर जिल्लाको विशेष गरी नेपालकै नम्बर 1 जात्रामा गनिन्छ होला यो सायद। यो चाहिँ वर्षको अन्तिम दिन 30 गतेसम्म भयो भने चाहिँ 27 गतेदेखि सुरु हुन्छ। योपालि चाहिँ 31 गतेसम्म छ, 28 गतेदेखि सुरु भयो। अनि त्यो सुरु हुने चाहिँ यो भैरवको रथ चाहिँ तल लग्ने कुहे न्याउ भनेर चाहिँ भन्छ,
सुरुमा तपाईँहरूले भैरवको रथ यात्राबाट सुरु गर्दै हुनुहुन्छ,
रथबाट सुरु हुन्छ। त्यसपछि
रथ यात्रा गर्नुहुन्छ तपाईँहरूले।
रथ सुरु हुन्छ, एकदम रमाइलो गर्छ भक्तपुरका जनताहरूले होइन।
रथ यात्रा तपाईँहरू कहाँसम्म हुन्छ?
त्यसपछि
जस्तै यहाँबाट चाहिँ तपाईँहरू यो भक्तपुरको दरबार स्क्वायर पाँच तले आसपासबाट तपाईँहरू अगाडि बढेर कहाँसम्म जानुहुन्छ र कहाँ समापन गर्नुहुन्छ?
यो रथ तान्ने ठाउँ अनुसार चाहिँ भक्तपुर दरबार स्क्वायर लानै सक्ने स्थिति हुँदैनन्। यो भनेको भक्तपुर पाँचतले मन्दिरबाट तल लान्छ। यो गैती, बोलाछे अनि नासोमाना अनि बसौपाल, प्रायः जसो बसौपालसम्म लगिन्छ। त्यसपछि त्यो मात्र होइन कि त्यहाँ पुगिसकेपछि राति जसरी पनि यो गैतीमा पुग्नुपर्छ। यहाँ त्यो दिनको समापन यहाँ गरिन्छ।
जस्तै तपाईँहरूले यहाँ यात्रा गरेर तल पुऱ्याउनुहुन्छ, त्यसपछि लिङ्ग उठाउनुहुन्छ, त्यसपछि फेरि
होइन होइन होइन, त्यो दिनमा तल जसरी पनि त्यो रातिसम्म चाहिँ यहाँ पुग्नुपर्छ गैती भन्ने ठाउँमा, चौमतीको नजिकै है।
त्यो दिन ओहो
त्यसपछि त्यो भयो। अनि त्यसपछि आजको दिन 31 गते भयो। आज चाहिँ यो रथ चाहिँ लेसिङछेउमा लगेर यो लुङ्ग्यो लेसिङछेउमा लगिसकेपछि लुङ्ग्यो उभ्याउने सुरु गर्छ, सुरुवात हुन्छ।
सुरुवात हुन्छ।
अनि उभ्याउँछ सबैको हर्ष उल्लासका साथ।
यदि सम्भव भयो भने आजै यो लिङ्ग उठाउने काम हुन्छ अथवा भोलि मात्रै हुन्छ? तपाईँहरू आज रथयात्रा आजै सम्भव भयो भने आजै हुन्छ, यदि मौसमले चाहिँ साथ दियो भने
होइन, आजै हुन्छ। होइन, मौसम जसोसुकै होस्, योभन्दा ठुलो पानी पऱ्यो भने त्यो
यात्रा आजै हुन्छ, त्यसो यात्रा रोकिँदैन।
आजै हुन्छ।
त्यसपछि के के हुन्छ?
केही गरी चाहिँ त्यो कहिलेकाहीँ चाहिँ लिङ्गो ठुलो अथवा त्यो डोरीहरू चाहिँ अलिकति कमजोर भएर यताउता भयो भने चाहिँ बिग्रियो भने चाहिँ केही कथम कदाचित चाहिँ आज नभएर अनि भोलि बिहान चाहिँ त्यो उठाउने उ गर्छ, उठाउने गरिन्छ।
भाँच्यो त्यो केही बिग्रियो भने त्यस तपाईँहरू अहिले चाहिँ रथयात्रा गर्दै हुनुहुन्छ, त्यसपछि के के हुन्छ तपाईँहरू अझै पनि?
अनि त्यसपछि चाहिँ भोलिको दिन नयाँ वर्षमा लुङ्गो ढालेर चाहिँ यो भैरवको रथ चाहिँ माथि ल्याउँछ यो गैतीमा। अर्को एउटा नकिन्जो खच्चा भन्ने चाहिँ नकिन्जो अजिमाको रथ हुन्छ, अर्को भैरवको रथ बनाएर चाहिँ नकिन्जो खच्चाको नकिन्जो अजिमाको रथ हुन्छ सानो, अनि त्यो जुराउँछ त्यो दिन चाहिँ। त्यो दिनको जात्रा चाहिँ त्यही हो,
त्यसपछि पनि तपाईँहरू कन्टिन्यू जस्तै तपाईँहरू 8 दिन 9 रातसम्म चल्छ।
कन्टिन्यू हुन्छ, कन्टिन्यू हुन्छ। हरेक टोलको चाहिँ आज चाहिँ त्यसपछि चाहिँ आज चाहिँ यो टोलको चाहिँ यो देउताको जात्रा है भनेर हरेक टोलको जात्राहरू हुन्छ।
त्यसपछि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो 4 गते चाहिँ तपाईँहरूले जस्तै घर घरबाट पूजा आजा सहित यहाँका चाहिँ नि भनौँ न यहाँका स्थानीयहरू चाहिँ नि बाहिर निक्लिनुहुन्छ, बाहिर आउनुहुन्छ भन्नुभएको थियो, कसरी जस्तै
त्यो दिन चाहिँ यो भक्तपुरको सबै देउताहरू बाहिर ल्याएर बाहिर रीतिरिवाज अनुसार पूजाआजा गरेर चाहिँ बाहिर राखिराख्छ। हरेक टोल टोलको मान्छेहरू, सम्पूर्ण भक्तपुरको मान्छेहरू चाहिँ लाइनबद्ध रूपले चाहिँ नेवारी पोसाकमा लाइनबद्ध रूपले बाजा गाजा सहित चाहिँ पूजा गर्दै परिक्रमा गर्छ, भक्तपुर नगर परिक्रमा गर्छ, परिक्रमा हुन्छ।
दरबार स्क्वायर आसपास परिक्रमा हुन्छ, त्यसपछि के हुन्छ त्योभन्दा पछि?
त्यसपछि त्यो पूजा अब जति पनि पूजा गर्न मनपर्नेहरू हुन्छन्, जति पनि आउने हुन्छन्, सकिएपछि सकिन्छ त्यो।
हस्, thank you so much यहाँ।
त्यसपछि अर्को छ समापनको बाँकी छ फेरि। अनि भोलिको दिन चाहिँ माथि जाने भनेर चुहे न्यायो भनेर चाहिँ रथ तान्ने गर्छन्, त्यही समापन हो।
त्यो पनि